होइन तपाईँहरूको।
कसले गराएको यो?
तपाईँले हो यति गराएको।
किसानले 4000 रुपियाँ दिन नआउँदाखेरि यो समिति घर घरमा पैसा उठाउन पुग्ने। अहिले किसानको 80-90 हजार रुपियाँ दिन पुग्दाखेरि के
पठाएको तपाईँले हो।
सबै शान्त भइदिनु, सबै शान्त भइदिनु। उहाँसित म एउटा मात्रै जवाफ माग्छु। यो प्रतिवेदनले दिएको छ नि रिपोर्ट, कृष्णजीले एउटा यो केसमा यो प्रतिवेदनमा दिएको रिपोर्टमा म जिम्मेवार छु अथवा फलानु छ मात्रै भनिदिनु, अरू चाहिँदैन।
यो मान्छेलाई जुत्तामा लाउने,
यहाँले चाहेको कुरा
हामी पनि छौँ अथवा
अन्याय गरेको रहेछु भने
तपाईँलाई हो लाज लाउनु पर्ने।
सुन्नु न,
आफ्ना मुखमा आएको मौरिया पठाएको तपाईँले हो।
होइन नि, प्रतिवाद
बस्दिनु, शान्त
एकैछिन
एकैछिन शान्त भइदिनु, कुरा 2 मिनट।
यो झुट कुराकानी गर्ने, कोही ठगेको भए, मैले नराम्रो काम गरेको भए मलाई जे गर्नुहोस्, यहीँ झुडाउनुहोस्, कालो मुसो लाउनुहोस्, म रेडी छु, म रेडी छु। त्यसमा मलाई कुनै शङ्का चाहिँ छैन, म चाहिँ खुसी छु होइन। तर यहाँ के भयो भने अब यहाँ एउटा पत्र आएको छ अफिसबाट, हामीले दुध सञ्चालन गरेको। अहिले मैले कति बेला अध्यक्षबाट कुरो आउँछ कि भनेर मैले पर्खिरहेको थिएँ, अध्यक्षले बोल्नु होला, यो कुरो आउला भनेर मैले यो मेसेज अध्यक्षलाई पठाएको थिएँ, पूर्व अध्यक्षलाई पठाएको थिएँ। उहाँको मुखारबिन्दबाट यो पाइएन। नपाएपछि यसको एउटा हाम्रो आजको निचोडले एउटा किसिमको त देला, केही देला, केही निचोडमा जान पर्ने होला भन्ने उद्देश्यले म बोल्न मात्रै खोजेको थिएँ। म बोल्न चाहेर बोल्न खोजेको पनि होइन, किनभने तपाईँको जत्तिकै माया छ मेरो त्यति तपाईँको भन्दा त धेरै माया छ। मैले कति दुःख गरेको छु भन्ने किसिमको कुरा त
त्यो अरू कुरा नगर्नु न, पोइन्ट कुराकानी भनेको
होइन। ठिक छ, मैले चाहिँ
माया रहेछ अहिले।
एउटा चिठी छ।
के हो आएको भन्नु
के सुन्छ, निर्णय लेख न,
हो।
एउटा व्यक्तिले संस्था हल्लाउँदाखेरि चिया होटलमा गएर चियाको ताला हल्लाउने तिमीहरू कारवाही केही नगर्ने, कारवाही लेख, सुरु गर, लाज लेख, म लिएर जान्छु अल्तेर।
रामदाई प्लिज यार, आफैले बेहोर्ने र सिडिओ कार्यालयमा घेर्न जाने, नगरपालिका घेर्न जाने, के हुनसक्छ कारवाही, त्यसै गरौँ, त्यसरी जुटौँ भनेर यहाँहरूलाई दुःख दिएको। हजुर यो बैतरणी गर्न आएको, पलाए पलाउँछ सास, नपलाए पलाउँदैन। अब एउटा अन्तिम आशा, अब कानुनी रूपमा हामीले नगरपालिका सहकारी विभागका त्योभन्दा अगाडि चारवटा भेला भए, ती चारवटा भेलामा अधिकांश उपस्थित हुनुभएकोले यहाँको अवस्था सबै जानकारी राख्नुभएको होला। नभएको भए पनि म अहिले दोहोऱ्याएर भन्छु, महानगरपालिकाले यहाँको रकमहरू हिनामिना भयो भनेर वडा कार्यालयमा निवेदन दिइसकेपछि तत्कालीन समयमा वडा कार्यालयले महानगरपालिकालाई लेख्यो, महानगरपालिकाले स्वतन्त्र अडिट गठन गर्यो। लामिछाने एन्ड एसोसिएट्स भन्ने एउटा चार्टर्ड एकाउन्टेन्ट चाहिँ अनिल लामिछाने हुनुहुन्छ, उहाँको चाहिँ लाई जिम्मा दियो र त्यसको हामीले 1 लाख रुपियाँ भुक्तानी पनि गऱ्यौँ तत्कालीन समयमा। त्यसले के निकालेको छ भन्नुहुन्छ भने 36,74,849 रुपियाँ 28 पैसा रकम जगत कल्याण सहकारी संस्थाको हिनामिना भएको छ। त्यो कहीँ पनि ब्याङ्किङ ट्रान्ज्याक्सनमा पनि गएको छैन, कसैलाई भुक्तानी गर्नु बाँकी छ, सबै यो चाहिँ नगदमा यति रकम हिनामिना भएको छ भनेर एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनले यो रकम यसरी अपचलन भइसकेपछि अब हामीले उद्योग चलाउने अपरेटिङ कस्ट पाएनौँ, नपाएपछि तपाईँहरूलाई गुहारेका हौँ।
36 लाख होइन?
यो कारबाही गरेर आजको उद्देश्य यसलाई यो प्रतिवेदनलाई चाहिँ कारबाहीको रूपमा प्रक्रियामा अगाडि बढाइदिएर महानगरपालिकाले आफैले कारबाहीको प्रक्रिया अगाडि बढाइदिने हो कि सिडिओ कार्यालयलाई सिफारिस लेखिदिने हो कि अदालतमा यसलाई प्रक्रियामा लैजाने हो कि के गर्ने हो, कसरी जाने हो, तपाईँहरू सबैको राय माग्नलाई आज तपाईँहरूलाई दुःख दिएको हो।
त्यसै अनुरूप तपाईँहरूले आफ्ना आफ्ना धारणा राखिदिनु होला। एकजनाले राखेको कुरा दोहोरियो भने मेरो कुरा उसले राखिसक्यो भयो भनेर यसलाई समयलाई चाहिँ चालु राखिदिनु होला भन्दै आफ्ना कुरा।
सबभन्दा बेकुप कार्य समिति, पुरानो कार्य समितिलाई म पनि लेखा संयोजक हो, त्यति बेलाको लेखा संयोजक भनौँ एउटा चाहिँ बनाइएको पछि मैले त्यति बेलै भनेको 217 जना कति सेयर सदस्यहरू कार्य समितिलाई कारवाही मुद्दा हालेर कार्य समितिबाट यो पैसा असुल गर्नुपर्छ भनेर भन्ने व्यक्ति म ल हो कि होइन भन्नुहोस् तपाईँहरूले। अझ पनि पहिला कार्य समिति मार्फत म लगायतका पहिलाका कार्य समिति व्यवस्थापक कार्य समितिहरूसँग चाहिँ यो पैसा असुली गर्न म चाहन्छु। त्यति हो मेरो भनाइ ल।
नगदी कारबाहीमा हस्तक्षेप गरेन। जति पनि चाहिँ अब किसानलाई भुक्तानी गर्नु छ भने नि उहाँले चेक ल्याउनुहुन्थ्यो, हामीले चेक सही गर्थ्यौँ। उहाँले दाना बेच्नुहुन्थ्यो, चोकर बेच्नुहुन्थ्यो, हरेक हुन्थ्यो। त्यो पैसा उहाँले खातामा जम्मा गर्नुहुन्थ्यो, कहिले कहिले गर्नुहुन्थ्यो। किन गर्नु भएन त नि भन्दाखेरि पार्टीलाई दिएँ। अनि पार्टीले अब हाम्रो चाहिँ 77को प्रतिवेदन भइसकेपछि हामीलाई दुई ठाउँबाट हाम्रो पैसा यति यति पाउनु छ भनेर हामीलाई क्लेम पत्र आयो। उहाँले भन्नु है त लेजरमा पनि छैन, कहीँ पनि छैन, क्लेम पत्र आयो। अनि उहाँलाई बोलाएर हामीले सोद्धाखेरि हो भन्नुभयो। उहाँले यसरी कमजोरी गर्नुभयो। उहाँले गर्दा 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 गर्दै कोरोना आयो। कोरोनामा हामीले 2 वर्ष सालसम्म अधिवेशन राख्न पनि सकेनौँ। प्राय घर घरमा गएर चाहिँ हामीले सही गराएर चाहिँ अधिवेशन गराएको पनि गराउनु पर्यो। अनि हामीले वार्डमा आएर चाहिँ यसरी हिनामिना भयो भनेर श्रीराम सरकै पालोमा हामीले निवेदन दियौँ। श्रीराम सरले 4-5 पटक यसरी नै भेला बोलाएर चाहिँ उहाँ हामी दोहोरो पक्षलाई चाहिँ छलफलमा ल्याउनु भयो। यहाँ समाधान भएन, उहाँले नगरपालिका लेखिदिनु भयो। अनि फेरि हामी नगरपालिका गयौँ। नगरपालिकाले एउटा समिति गठन गर्यो, त्यसले आएर हरिहिसाब हेऱ्यो, छलफल गर्यो, हरिहिसाब निकाल्यो। अनि चाहिँ वडा जनप्रतिनिधिबाट चाहिँ त्यो प्रतिवेदनमा सही गर्नुभयो र अनि त्यो चाहिँ लगेर नगरपालिकाले लिएर गयो। लिएर गएपछि अगाडि कारवाही बढाइदिनु भन्दा हामीले गर्नुपर्ने यति हो, योभन्दा अगाडि हामीले केही नै गर्नु मिल्दैन भनेर योभन्दा अगाडिको नगर चाहिँ सहकारीको समितिले त्यो भन्यो, हामीलाई केही पनि गरिदिएन। अनि पछि फेरि हामी नयाँ चाहिँ नगरपालिकाको सहकारी शाखामा नयाँ समिति भएर आइसकेपछि हामीले वकिल लगाएर निवेदन लेखेर उहाँको जायजता रोका गराइ पाऊँ भनेर निवेदन दियौँ। निवेदन दिइसकेपछि उहाँले यसरी नै हाम्रो यहाँ कतिजना साथी हुनुहुन्छ, म लगायत समितिका लगायत सबै गएर नगरपालिका प्रतिपक्ष पक्ष सबैको रोबरमा एउटा कहीँ कागज बनाएर त्यसअनुसार अडिट चाहिँ नगरपालिकाको सहकारी शाखाले स्वतन्त्र अडिट चाहिँ पठाएर चाहिँ हामी चाहिँ अब यो विभिन्न किसिमका लेखापढीहरू त्यहाँ चाहिँ डकुमेन्टहरू जति छन् त्यहीँ छन् र उहाँहरू आएर हरिसाब हेर्नुभयो। हेर्दाखेरि 76-77को टोटल्ली हेर्नुभयो, त्योभन्दा अगाडिका पनि हेर्नुभयो। हेर्दाखेरि उहाँको 27,43,000बाट बढेर 76,36,74,000 बेरुजी निक्ल्यो। प्रतिवेदनले त्यहाँ देखाइरहेको छ। हो, प्रशान्तले समितिको कसैलाई दिएको छ भने प्रमाण दिनु पर्यो, दिएको पैसा देखाउनु पर्यो र अनि समितिले चाहिँ बिहोरी पनि कुरा आउँछ, बिहोर्नु पनि पर्छ। तपाईँहरू समिति लगायत होइन त्यो प्रतिवेदनमा देखिएको नियमअनुसार जानुहोस्, कारवाही चलाउनुहोस्। हामीलाई त्यसमा केही आपत्ति छैन। हामीले खाए मासेका, नोक्सान गरेका, हिनामिना गरेका भए हामीले बिहोर्नुपर्छ, हामी बिहोर्छौँ। तर त्यसले के भनेको छ त्यसमा लाग्नुहोस् भन्दै मेरो कुरा यही राख्छु है।
पाइयो त
यहीँ राख्ने नि पछि खण्डन गर्ने।
मेरो पालामा प्रमाण छ र।
सक्दैन, त्यसलाई फेरि कार्यपालिका बैठकमा पुर्याउनु पर्छ। कार्यपालिका बैठक पुर्याएर हामीले त्यहाँबाट उहाँहरूको जग्गा, उहाँ जस्तै अरू सहकारीको पनि छ, उहाँ पनि त्यसमा पर्नुभयो। र त्यस पछाडि अब यो उहाँहरूले गरेका कुराहरू कहिले अब हाम्रो विनियमले असिलो भयो, ती कुराहरूलाई त फुकाउने काम छ। खाद्य अनुज्ञा पत्र लिनको लागि भनेर उहाँहरू पनि आउनुभएको थियो, त्यसको निम्ति पनि के गर्नुपर्छ भन्ने छ। त्यो विषयमा हामीले हरेक कुराहरू गरिसकेपछि जुन सिएले देखाएको अनुसारले 36 लाख नियर अबाउटको पैसा चाहिँ हिनामिना भएको देखिएको छ। यो विषयलाई अब यो विषयलाई समाधान गर्ने के त, रकम असुलीलाई के गर्न सकिन्छ, त्यो विषयमा हामीसँग थुप्रै उपायहरू छन्, तर त्यसमा तपाईँहरू कति चिन्तै लिन पर्दैन।
तपाईँहरूले मात्र तपाईँहरू सबैले एक किसिमले भन्नु पर्यो, हामी त्यो अनुसारले अगाडि बढाउँछौँ। अगाडि बढिसकेपछि त रकम त असुली हुन्छ। त्यस पछाडि तपाईँहरूले अब यो दुधको भुक्तानी दिने, अब यसमा पनि फेरि क्याटेगोराइज छुट्याउनुपर्छ। भोलि तपाईँहरूले लिएर आउने, मेरो सेयर पनि ले भन्ने, मेरो बचत ले भन्ने, अनि त्यस पछाडि होइन कि पहिलो नम्बरमा दुधको भुक्तानी दिने, अनि के गर्ने अनि के गर्ने भनेर त्यो त टिमले चाहिँ एउटा क्याटेगोराइज गराउनु पर्यो। त्यस पछाडि गएर अब उद्योगको विषय चिठी पनि सुनियो। यो उद्योगले जब त्यहाँ त लगानी भइसकेपछि यसलाई व्यवस्थापन गर्नुको लागि पनि तपाईँहरूले अब एकदमै गर्नु भएन भने उसले पनि आफ्नो चाहिँ दाबी हाल्छ तपाईँहरूलाई। यो सबैलाई यो भनेको त टिम त पर्छ नै, तर सहकारीको सबै के हो भने सम्पत्ति चाहिँ नि पनि अब फेरि असिलो पर्ने स्थिति हुनसक्छ। त्यस कारणले गर्दा यी कुराहरू पनि छन्। अब त्यस कारणले गर्दाखेरि यो किसानको 14 लाख, धान चोकरको 25-26 लाख कति भन्नुभएको छ होइन, 23 लाख रुपियाँ भन्नुभएको छ। अब यो त्यतिखेरको हामीले हेर्दाखेरिको त्यो सिएको रिपोर्ट अनुसार करिब मैले भने करिब भनिरहेको छु, यो बिल्डिङ कन्स्ट्रक्सनको लागि 46 लाख जति हो कि होइन, त्यो हो कि होइन, मैले यसो यहाँ सरसर्ती हेरेको थिएँ, त्यति चाहिँ खर्च भएको भन्ने कुराहरू देखियो। र अब यस पछाडि यो सबै कुराहरू अब श्रीराम सरले पनि भन्नुभएको छ। यो छानबिन आयोगमा चाहिँ नि हामीले के गरेका थियौँ भने यो त समिति त बस्नै पर्यो, त्यतिखेरको कर्मचारी पनि बस्नै पर्यो, पूर्व चाहिँ प्रशान्त तिवारी पनि बस्नै पर्यो, त्यस पछाडि अरू यहाँको जुन भक्त भलाद्मीहरू हुनुहुन्छ उहाँहरू पनि बस्ने र हामी महानगरपालिकाबाट पनि हेर्न आएका थियौँ। त्यसमा 76-77 दिनले सबै हिसाब हेरिदिनु पर्यो भनेपछि सिएले त्यो सबै कुराहरू हेर्नुभएको छ। अब यसमा फेरि पनि हामीले तपाईँहरूले के छ भनेदेखि यो त्यसको विषयमा म आउँछु। अब यो फेज आउट भएको मेसिनको विषय के हो त्यो कुरा त अब तपाईँहरूले खरिद टेन्डर ऐन होइन सबै कुराहरू मिलाउनु भयो होला, एनएलपीलाई बिलहरू सबै कुरा नभइकन त पक्कै पनि त्यहाँबाट पनि रकम भुक्तानी तपाईँहरूलाई भएको छैन। त्यस कारणले यो विषय भनेको टेक्निकल पार्ट हो, त्यसलाई हामीले अहिले होइन इन्जिनियरिङ पार्टबाट जानुपर्ने हुन्छ, त्यो कुरा छ। अब यो वास्तवमा आज मलाई सूचना भएअनुसारै यो वडाले मलाई खबर गरेको, वडाको जनप्रतिनिधिले मलाई बोलाइसकेपछि मलाई सहकारीको तर्फबाट भन्दा पनि वडाको मार्फतबाट अध्यक्ष मार्फतबाट म आएको, मैले त्यसरी बुझिरहेको छु। र तपाईँहरूको पनि के छ भने अध्यक्ष अब तर हाम्रो सहकारी सञ्चालन विधि भनेको नियामक निकायमा आफ्नो वडामा के भएका छन् सङ्घ संस्थाको बारेमा, सहकारीको बारेमा कुनै सहकारीले गलत गर्यो, कुनै सहकारीले राम्रो गरेछ, त्यो सूचना दिने काम त पक्कै पनि वडाको नै हो। त्यस कारणले गर्दाखेरि वडाको अभिभावकको निर्वाह गरिसकेपछि उहाँहरूले चाहिँ नि यसलाई चाहिँ नि यहाँ भएका।